Open mind.
Dayahang Rai, आचल शर्मा, अनुविक्रम शाही नेपाली फिल्म इन्डस्ट्रीका चल्तीका कलाकार, उहाँहरूको हाइलाइट हेर्नुहोस् यहाँ। यो दृश्य गंगोबु स्थित लोत्से मलको आईएनआई सिनेमा हलको हो। आईएनआई सिनेमा हलमा बिहिबार ग्रान्ड प्रिमियर दुखी आत्मा फिल्मको गरियो, जहाँ लिड एक्टर एक्ट्रेस दयाहाङ राई, आचल शर्मा, अनुविक्रम शाही लगायत थुप्रै फिल्मकर्मीहरूको बाक्लो भिड हेर्नुहोस्। यो दुखी आत्मा फिल्मको जब टिजर ट्रेलर आउट भयो, यसको टीका टिप्पणी, क्रिटिसाइज अनि यसको बारेमा धेरै कुराहरू आए र ग्रान्ड प्रिमियर हेरिसकेपछि भने के के भयो, यसको बारेमा अब हामी यहाँलाई जानकारी गराउँछौं र यो पनि जानकारी यहाँलाई गराउँ, दुखी आत्मा फिल्म स्पेशली इरेक्टाइल डिसफंक्सन अर्थात् पुरुषको लिङ्ग स्थिर नरहनु, यौन उत्तेजना नहुनु, यौन दुर्बलताको विषयलाई लिएर बनाइएको फिल्म हो, जहाँ चाहिँ कमेडी ह्युमरस को हिसाबबाट नेपाली सोसाइटीलाई मेसेज दिन खोजिएको भनेर फिल्मका डाइरेक्टर राइटर दिपेन्द्र लामाले भनिरहेका छन्। र यही विषयलाई उठाउँदाखेरि डाइरेक्टर दिपेन्द्र लामालाई धेरैले यस्तो बौद्धिक मान्छेले यस्तो फिल्म पनि बनाउने भनेर चाहिँ क्रिटिसाइज पनि गरे, तर फिल्म एकदमै सन्देशमूलक रहेको भनेर फिल्म हेरिसकेपछि सबैले भनेका छन्। र यही बीचमा चाहिँ एक्ट्रेस आचल शर्माले यस्तो सिनमा दयाहाङ राईसँग कसरी चाहिँ इन्टिमेसी सिन गरिन् होला, उनलाई कस्तो फिल भयो, के भयो लगायतका थुप्रै कुराहरू बजारमा आएका छन्। किनभने हाम्रो नेपाली सोसाइटीमा अहिले पनि यौन स्वास्थ्यको बारेमा खुलेर कसैले पनि कुरा गर्न सक्दैन, यौन शिक्षाको धेरै अभाव रहेको छ र स्पेशली इरेक्टाइल डिसफंक्सन यो के हो र यो धेरै पुरुषहरूको चाहिँ समस्याको विषय हो, तर पुरुषहरूले खुलेर भन्दैनन्। यो कारणले गर्दाखेरि पनि यो विषयलाई चाहिँ एकदमै स्याडोमा राखिएको छ। तर जबसम्म हाम्रो सेक्सुअल अर्गानको बारेमा जानकारी हुँदैन, सेक्सुअल अर्गानको स्वास्थ्यको बारेमा हामीले जानकारी लिँदैनौँ, तबसम्म हाम्रो जिन्दगीको अर्थ हुँदैन। यसका थुप्रै पार्टहरू रहेका छन् र व्यङ्ग्यात्मक पनि रहेको छ। फिल्म शुक्रबारबाट प्रदर्शनमा आइरहेको छ। अब यो सिनेमा हलमा भइरहेका गतिविधि र आर्टिस्टहरूले के के भने यसको बारेमा यहाँलाई यो भिडियो जानकारी है त। दयाहाङ राई, आचल शर्मा, अनुविक्रम शाही नेपाली फिल्म इन्डस्ट्रीका चल्तीका कलाकार, उहाँहरूको हाइलाइट हेर्नुहोस् यहाँ। यो दृश्य गंगोबु स्थित लोत्से मलको आईएनआई सिनेमा हलको हो। आईएनआई सिनेमा हलमा बिहिबार ग्रान्ड प्रिमियर दुखी आत्मा फिल्मको गरियो, जहाँ लिड एक्टर एक्ट्रेस दयाहाङ राई, आचल शर्मा, अनुविक्रम शाही लगायत थुप्रै फिल्मकर्मीहरूको बाक्लो भिड हेर्नुहोस्। यो दुखी आत्मा फिल्मको जब टिजर ट्रेलर आउट भयो, यसको टीका टिप्पणी, क्रिटिसाइज अनि यसको बारेमा धेरै कुराहरू आए र ग्रान्ड प्रिमियर हेरिसकेपछि भने के के भयो, यसको बारेमा अब हामी यहाँलाई जानकारी गराउँछौं र यो पनि जानकारी यहाँलाई गराउँ, दुखी आत्मा फिल्म स्पेशली इरेक्टाइल डिसफंक्सन अर्थात् पुरुषको लिङ्ग स्थिर नरहनु, यौन उत्तेजना नहुनु, यौन दुर्बलताको विषयलाई लिएर बनाइएको फिल्म हो, जहाँ चाहिँ कमेडी ह्युमरस को हिसाबबाट नेपाली सोसाइटीलाई मेसेज दिन खोजिएको भनेर फिल्मका डाइरेक्टर राइटर दिपेन्द्र लामाले भनिरहेका छन्। र यही विषयलाई उठाउँदाखेरि डाइरेक्टर दिपेन्द्र लामालाई धेरैले यस्तो बौद्धिक मान्छेले यस्तो फिल्म पनि बनाउने भनेर चाहिँ क्रिटिसाइज पनि गरे, तर फिल्म एकदमै सन्देशमूलक रहेको भनेर फिल्म हेरिसकेपछि सबैले भनेका छन्। र यही बीचमा चाहिँ एक्ट्रेस आचल शर्माले यस्तो सिनमा दयाहाङ राईसँग कसरी चाहिँ इन्टिमेसी सिन गरिन् होला, उनलाई कस्तो फिल भयो, के भयो लगायतका थुप्रै कुराहरू बजारमा आएका छन्। किनभने हाम्रो नेपाली सोसाइटीमा अहिले पनि यौन स्वास्थ्यको बारेमा खुलेर कसैले पनि कुरा गर्न सक्दैन, यौन शिक्षाको धेरै अभाव रहेको छ र स्पेशली इरेक्टाइल डिसफंक्सन यो के हो र यो धेरै पुरुषहरूको चाहिँ समस्याको विषय हो, तर पुरुषहरूले खुलेर भन्दैनन्। यो कारणले गर्दाखेरि पनि यो विषयलाई चाहिँ एकदमै स्याडोमा राखिएको छ। तर जबसम्म हाम्रो सेक्सुअल अर्गानको बारेमा जानकारी हुँदैन, सेक्सुअल अर्गानको स्वास्थ्यको बारेमा हामीले जानकारी लिँदैनौँ, तबसम्म हाम्रो जिन्दगीको अर्थ हुँदैन। यसका थुप्रै पार्टहरू रहेका छन् र व्यङ्ग्यात्मक पनि रहेको छ। फिल्म शुक्रबारबाट प्रदर्शनमा आइरहेको छ। अब यो सिनेमा हलमा भइरहेका गतिविधि र आर्टिस्टहरूले के के भने यसको बारेमा यहाँलाई यो भिडियो जानकारी है त।
Open mind.